हामी माथि। Hello, back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै। आज हामी ठुलीदह घुम्न जान लागेको। अस्ति चाहिँ हामी चौरी खर्क गएको, हामी दुई मामा भान्जा मात्रै। आज भने हाम्रो ग्रुपमा ठुलीदह जान लागेको। हाम्रो आजको यात्रा के कस्तो हुन्छ, हामी अब एकछिनमा यता मामाहरू सकिनु भयो भने यता हुनुहुन्छ। अनि चाहिँ अगाडि गइसके, मामा चाहिँ आउन बाँकी हुनुहुन्छ। ए यता मने मनु,
Hi guys.
ए यता यता दिदी, ए यता हाम्रो मिस्त्री सर। अनि अब हाम्रो एकछिनमा मामा आउनुभयो भने हाम्रो राइड हुन्छ। बाइक चाहिँ उता छ। त मामा पनि आइसक्नुभयो सतिएर, उता मने पनि रेडी भइसक्यो। रमाहरू दाईहरू चाहिँ सिमरुतु गइसकेको छन्। हामी अब लाग्छौँ राइडमा। ए हामी पनि लाग्यो अब राइडमा। अस्ति मैले भिडियोको क्लिप राखेको थिएँ, मैले युट्युबमा म्युजिक राखेको कारणले गर्दा कपिराइट लागेको थियो। त्यसैले म आज चाहिँ म्युजिकै नराखेर मैले भिडियो बनाउँछु। हामी खारा बजारदेखि नै तल आइसक्यौँ। अब हामीले ढिला गरेको कारणले गर्दा तल पुग्यो भने रमाहरूले गाली गर्छन् होला। तै पनि के गर्नु, यस्तै ढिला भयो। हाम्रो हिजो चाहिँ त्यति प्लान थिएन। अहिले मनेले मलाई चाहिँ सुतेको मान्छे उठाएर ल्याएको छ। अनि मामा पनि कहाँ भट्ट गोर्न जानु भएको रहेछ, त्यही भएर हामीलाई ढिला भयो। तैपनि रमा चाहिँ रिसाइरहेको छ फोन गरेर, हामी तल गएर सम्झाइहाल्छौँ। अनि आज चाहिँ यस्तो बादल बादल गरेको छ, तैपनि खै पानी चाहिँ आउँदैन होला, यस्तो कुहिरो लागेर यता आएर बसेको रहेछ नि। रमा चाहिँ रमा फायर छ फेरि। यता दाई, सानो भाइ, हेमन्त सर, राजेश बहिनी। अब यो हाम्रो ग्रुप चाहिँ यता छ। हाम्रो अब राइड सुरु भयो। यता मामाले राइड हान्दै हुनुहुन्छ। यता हाम्रो ग्रुप हल्ला गरिदेऊ न। अब हाम्रो ठुलीदहको यात्रा सुरु भइसक्यो। ठुलीदह जाने भनेको फेरि कता जाने होइन भन्ने कुरा गर्छन्, कहाँसम्म हुन्छ हाम्रो यात्रा। पछाडि छ ग्रुप। जाऊ जाऊ। यता हाम्रो ग्रुप पेट्रोल राख्दैछौँ। अनि यता पेट्रोल सेट्रोल राखेर अनि हामी एकछिनमा हिँड्छौँ। रमा के निस्किने निस्किन भन्छस्?
रिसले फायर भइछ नि।
रिसले फायर भएको छ यो भने।
आउने ढिला आउँदैन।
कहाँ गई थिए र?
नास्ता खान गएको थिएँ, कस्तो भोक लागेको थियो।
एक्लै एक्लै नास्ता खान गएको छ यो।
अनि तिमीहरू चाहिँ उतैबाट खाएर आउने, अनि तिमीहरूले भात खाएर आउने, हामी त जाने वेटिङमा बस्छ तिमीहरूलाई।
कसले खाछ? हेर त खाइन आ भन्छ। अब एकछिन भिडियो सिडियो बनाएर यहाँ अनि हामी हिँड्छौँ। हामी ठुलीदह जाने भनेर हिँडेको, फेरि यिनीहरूले नमानेर हामी फेरि उता चौरी खर्कको लागि हामी हिँड्यौँ। अनि यता दाईहरू पनि आइसक्नुभयो। अब हामी एकछिनमा यहाँदेखि हिँड्छौँ। यही नि मौसमले साथ देला जस्तो त छैन, तै पनि हामी जान्छौँ। कहाँसम्म हुन्छ।
त अब जति सकिन्छ हिँड।
यहाँ भिडियो भइरहेछ है, हालेको छ पम्फाउन, यसले पनि खिच्छ। यो पछि हालौँ ल। त्यो आइफोन त्यो छ क्या, ठुलो छ। राजेश एडिट यस्तो बवाल आउला यहाँतिर। अब हाम्रो यात्रा हुने भयो ठुलीदह भनेको। हामी ठुलीदह नगएर यिनीहरू ग्रुपले नमानेर यिनीहरू ठुलीदह पहिले गइसकेको रहेछन् 3-4 चोटि भनेर हामी आज चौरी खर्कतिर जान लाग्यौँ। हामी अस्ति भर्खरै गएको, फेरि यिनीहरूले नमानेपछि के भयो त ग्रुपमा रमाइलो हुन्छ भनेर हामी लाग्यो चौरी खर्कतर्फ। हाम्रो अब मोटो भ्लगमा म चाहिँ त्यति राख्दैन, किनभने अस्ति मैले मोटो भ्लगमा म्युजिक राखेको कारणले गर्दा अनि मेरो कपिराइट लागेको थियो। अनि त्यसैले म त्यस्तो मोटो भ्लगमा चाहिँ आउँदैन, थोरै थोरै केही बोलेको क्लिपहरू राखे पनि, तर म म्युजिक नराखेर यत्तिकै अलिअलि कति हुन्छ भिडियो बनाउँछु। अब हाम्रो यात्रा हुन लागेको छ आज ठुलीदह भनेको चौरी खर्क। अब हाम्रो यात्रा के कस्तो हुन्छ आज चाहिँ हाम्रो ग्रुपमा छ, रमाइलो होला जस्तो छ, एकदम रमाइलो भइरहेछ आजसम्म। अब माथितिर पनि रमाइलो हुन्छ होला। जो होस् हाम्रो यात्रा अहिलेसम्म सहजै भएको छ, त्यहाँ पुगेर घर आउन्जेसम्म पनि सहजै हुनेछ भन्ने आशा छ। सबैजनाले माया गरिदिनु होला। हाम्रो फेरि पनि चौरी खर्कको यात्रा। हामी यता आबाङ बजार आएर अब हामी यता नास्ता सास्ता खान्छौँ। नास्ता खाएर फेरि हामी हिँड्छौँ चौरी खर्कको लागि। यता एक केटाहरू, यता एक दिदी हुनुहुन्छ। अब हामी एकछिन नास्ता सास्ता खान्छौँ, के हुन्छ तयारी, नास्ता के छ, नास्ता खाएर हामी लगतै लाग्छौँ। हामीसँग धेरै टाइम छैन। हाम्रो चाउमिनको हालत यहाँ बाइक तातिएर स्ट्यान्ड नहानेको कारणले गर्दा हामी यहीँ बसेर चाउमिन खान लाग्यो। हामी नास्ता खाँदै यसरी चाउमिन
आजले चम्चा नल्याएन।
यसरी यस्तो छ चाउमिन।
पानी बोतल यो ब्यागमा छ।
हामी चौरी खर्कको बेस क्याम्पमा पनि पुगिसक्यौँ। यता बेस क्याम्प छ, यता हामी छौँ। यता चाहिँ
बाटैमा गलिन।
पर्यटकहरू धेरै आउनु भएको रहेछ, बाइकहरू टन्नै छ, यता गाडी पनि छ। अनि कति घर जाँदै हुनुहुन्छ, अब हिँडिसक्नु भएछ। यता टुइटोले पनि यति घेरेको छ कि सबै अँध्यारो बनाइसकेको छ। अनि चिसो पनि, अनि यता अनि यता ध्यान, अनि यसले यसरी भलक गरिरहेको छ। हाम्रो यता रमाइलो भइरहेको छ। अब हामी यहाँदेखि एकछिन, अब एकछिन भन्दा पनि अब हामी हिँड्छौँ माथिको लागि। हामी बेस क्याम्पमा आएर यता बाइक पनि पार्किङ गरियो, यति धेरै बाइकहरू छ। अब हामी लाग्छौँ माथि। यहाँदेखि चाहिँ दुईवटा बाटो छ, उता हिमाल हेर्न जाने, यता चौरतिर जाने। हामी कता जाने?
हामी चाहिँ सिधै अमेरिका जाने पाना जङ्गलको बाटो हुँदै।
हामी चाहिँ घरको बाटो लाग्यौँ।
माइत जाने हुन्छ नि।
मैले कहाँ माइत जाने भन्छ, भलक बनाउनु भने फेरि मन्याल चाहिँ यसरी भलक बनाइरहेको छ। हाम्रो रमाइलो भइरहेको छ यो हाम्रो ग्रुप। हामी ठुलीदह जाने भनेको हामी यता चौरी खर्कतिर लाग्यो। हाम्रो यहाँ आउने भनेर आएको भए हामीले अलि तातो तातो कपडा लगाउँथ्यौँ होला, अलि सेफ तरिकाले आउँथ्यौँ होला।
लास्टै धौने रहेछ। पलान अर्को ठाउँ थियो। 81 मूर्ति।
हाम्रो यात्रा एकातिरको भयो, हाम्रो प्लान थियो अर्कोतिरको, त्यही पनि ठिकै छ। हामी आज चाहिँ अस्तिको जति त्यति चिसो चाहिँ गरेको छैन, तै पनि ठिकै भइरहेछ। हामी चौरी खर्कको चौरमा पनि आइसक्यौँ। यस्तो बबाल चौरी खर्कको चौर। यता पर्यटकहरू आएर यस्तो रमाइलो गर्नु भएको छ, यस्तो रमाइलो छ। यता चाहिँ आगो जोड्नु भएको छ, यस्तो बबाल छ। यता चाहिँ रमाइलो भइरहेको छ। हामी माथि चौरी खर्कको लेकमा पुगेर पनि आगो ताप्दै यता चाहिँ यस्तो रमाइलो चलिरहेको छ, यस्तो रमाइलो छ यहाँ चाहिँ। सब चाहिँ यस्तो रमाइलो भइरहेको छ। हामी पनि यही रमाइलो ग्रुपमा मिलेर हामी पनि रमाइलो गर्छौँ। फाइनली भनेको छु र हाम्रो ग्रुप यता छ।
हामी चौरी खर्क चाहिँ पुग्यो। हामीले केही न तातो कपडा लगेको छौँ न केही डेकहरू MP3हरू लगेर गएको छौँ। हामी MP3 deck केही नलगेर गए पनि हामी चाहिँ अर्काको डेकमा रमाइलो गर्दैछौँ, त्यही पनि रमाइलो भइरहेको छ। अब हामी एकछिन रमाइलो गरेर हामी यहाँदेखि फर्किन्छौँ। हामी एकछिन चौरी खर्क माथि टपमा एकछिन रमाइलो पनि गरियो, हाम्रो बबालै रमाइलो भयो। रमाइलो गरेर हामी लागिसक्यौँ, उता ओह्रालो लागिसक्यौँ। मामा र म मात्रै छौँ अगाडि, अरू सास फेर्न गाह्रो भयो भनेर अरू अगाडि गइसक्यो। हामी यहाँ छौँ, अरू पछाडि फोटो खिचिरहेछन्। हामीले फोटोसोटो पनि खिचियो, भिडियो बनायो। अस्तिको भन्दा आज चाहिँ बबालै रमाइलो भयो। अब हामी एकछिन तल गएर हामीले लिएको नास्ता सास्ता बनाएर खान्छौँ अनि हामी हिँड्छौँ। हाम्रो यता हाम्रो चटपटे बन्दैछ। यो हामी माथि चिसोले गर्दा बस्न नसकेर हामी यता आएर चटपटे बनाएर खाँदै। यता चौरी खर्कदेखि घर जाने बाटो यस्तो जाम लागेको छ, यस्तो बिजोग छ। हामी यता छौँ, यता बाटो पनि रहेको छ, यस्तो छ बाटो भने बिजोग छ। बिजोग बनायो हुन्न बाटोले यहाँ यता। ल यत्तिकै भिडियो बनाएको।
भिडियो बनाएको के? यस्तो घुम्न आइयो होइन,
मना यता हेर्न।
Hi guys.
बाटोको चाहिँ यता बिजोग अवस्था छ। यता यो बाइकको अवस्था पनि बिजोगै बनाइसकेछ केटोले। केटो, हामी खारा बजार पनि आइसक्यौँ। यता आफ्नो आफ्नो मोबाइलमा फोटो भिडियो राख्दैछन्। अब हामी एकछिनमा भिडियो सिडियो राखेर लाग्छौँ घरतिर। आजको भिडियो यति नै। हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। हस् त, धन्यवाद।